नेपाल खाद्य संस्था वीरगञ्जले चालु आर्थिक वर्षमा 6,04,79,100 मूल्य बराबरको 24,584 क्विन्टल धान खरिद गरी लक्ष्य प्राप्त गरेको छ। संघीय सरकारले यस वर्ष 25,000 क्विन्टल मध्यम खालको सोना मन्सुली धान खरिद गर्ने लक्ष्य दिएकोमा सो शाखाले 24,585 क्विन्टल धान खरिद गरी करिब 100% लक्ष्य प्राप्त गर्न सफल भएको छ। संघीय सरकारले धान खरिद गर्ने समर्थन मूल्य प्रति क्विन्टल 2460 तोकेकोमा संस्थाले नगदमै धान किन्न थालेपछि सो लक्ष्य प्राप्त भएको हो। यसैगरी संस्थाले अघिल्लो आर्थिक वर्ष 2074-75मा 30,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेकोमा 80 करोड 55 लाख मूल्य बराबरको 30,000 क्विन्टल सोना मन्सुली र जिरा मन्सुली धान खरिद गरी लक्ष्य प्राप्त गरेको थियो। उक्त खरिद गरिएको धान मध्ये सोना मन्सुली धान 20,000 क्विन्टल र जिरा मन्सुली धान 10,000 क्विन्टल खरिद गरिएको थियो। अहिले संस्थासँग 690 क्विन्टल जापानी चामल सहित 11,229 क्विन्टल चामल मौजूदा अवस्थामा रहेको छ। जसमध्ये सबै जापानी चामल संस्थाले केन्द्रको निर्णय अनुसार विराटनगर पठाउने तयारीमा रहेको छ। संस्थाले धान खरिद गरी उत्पादन गरेको चामल पर्सा, मकवानपुर, रौतहट तथा भरतपुर कारागारले माग गरे अनुसार पठाउने गरेको छ। संस्थासँग रहेको 5 गोदाममा अहिले 50,000 क्विन्टल धान चामल भण्डारण गरिएको अवस्थामा रहेको छ। लक्ष्य अनुसारको धान खरिद गरिसकेको संस्थाले अहिले धान खरिद गर्न बन्द गरेपछि निजी क्षेत्रका व्यापारीले मनमानी ढङ्गबाट धान खरिद गर्ने गरेकोले किसान मर्कामा परेका छन्। सुरुमा संस्थाले सरकारी समर्थन मूल्यमा नगदमै किसानसँग धान खरिद गर्न थालेपछि किसान अत्याधिक लाभान्वित हुन थालेका थिए। तर संस्थाले धान खरिद गर्न बन्द गरेपछि निजी क्षेत्रका गल्ला व्यापारी मनमानी ढङ्गले धान खरिद गर्न गरेकोले किसान मर्कामा परेको गुनासो गर्दछन्। पर्सा जिल्लामा यस वर्ष किसानले 45,000 हेक्टर क्षेत्रफलमा धान खेती गरी 2,27,250 मेट्रिक टन धान उत्पादन गरेका छन्।